आजको यस भिडियोमा हामी बीएड फर्स्ट इयरको कम्पलसरी इङ्ग्लिस बुकमा रहेको एउटा च्याप्टरको बारेमा डिस्कस गर्न गइरहेको छौँ र यो च्याप्टरको नाम रहेको छ I Once Was Lost, which was written by Anton Quentin Fisher हो। म यो समरी पढ्न गइरहेको छु। I Once Was Lost is a true story written by Anton Quentin Fisher, an American writer, film producer and screenwriter. This touching story shows his painful childhood, his long journey to find himself and his emotional meeting with his family. यो I Once Was Lost एक साँचो जीवन कथा हो जुन एन्टोन क्वाटन फिसरले लेखेका हुन्। ऊ एक American writer, film producer अनि स्क्रिन राइटर हुनुहुन्छ। यो इमोसनल कथा उहाँको पेनफुल चाइल्डहुड, आफैलाई खोज्ने लामो यात्रा र आफ्नो परिवारसँग भएको त्यो इमोसनल भेटघाटको बारेमा हो। Early life and struggles. Anton Fisher was born in the US. Anton Fisher चाहिँ अब युएसमा जन्मिनु भएको थियो। Sadly, his father died before he was born. अब ऊ जन्मिनु अघि चाहिँ उसको बाबाको निधन भएको थियो। And after that his mother married with another man and left Anton. र त्यसपछि उसको आमा चाहिँ अर्कै पुरुषसँग विवाह गरिन् र एन्टोनलाई छोडिन्। And he was sent to a foster home in Cleveland, where he lived with strangers. र त्यसपछि उसको आमाले एन्टोनलाई चाहिँ एउटा फोस्टर होममा पठाइन्। फोस्टर होम भन्नाले मतलब अनाथ आश्रम। And where he lived with stranger, जहाँ चाहिँ ऊ स्ट्रेन्जरहरूसँग बस्थ्यो। His life there was full of hurt, loneliness and pain. र उसको लाइफ चाहिँ त्यहाँ कस्तो थियो भने एकदम पेनले भरिएको थियो, एक्लोपनले भरिएको थियो। He did not get love, care or safety. अब उसले चाहिँ त्यहाँनिर त्यो फोस्टर होममा चाहिँ कहिले अब माया पाएन, केयर पाएन, सुरक्षा पाएन, सेफ्टी पाएन। And he faced many problems both mentally and physically. अब उसले चाहिँ त्यो फोस्टर होममा धेरै समस्याहरू फेस गर्नु पर्यो अब both mentally and physically. At just 16 years old, he left the foster home. अब उसले अब 16 वर्षको उमेरमा चाहिँ उसले त्यो फोस्टर होम चाहिँ छोडे and started to live on his own. अब उसले चाहिँ त्यो फोस्टर होम छोडेपछि उसले चाहिँ आफै बाँच्ने निर्णय गरे। Life was very hard. तर उसको लाइफ चाहिँ एकदमै हार्ड थियो। Beginning a new life. Anton worked very hard to improve his life. Anton चाहिँ आफ्नो जीवन, आफ्नो लाइफ सुधार गर्नुको लागि, आफ्नो लाइफ इम्प्रुभ गर्नुको लागि धेरै वर्क, आफ्नो धेरै हार्डवर्क गर्थ्यो। Later he got a job as security guard at Sony Picture in Los Angeles. पछि चाहिँ उनले अब एउटा सेक्युरिटी गार्डको रूपमा काम गरे। कहाँ भने सोनी पिक्चर भन्ने ठाउँमा उनले चाहिँ एउटा सेक्युरिटी गार्डको रूपमा काम गरे in Los Angeles. Even though he had work and money, he felt empty inside. उसँग वर्क, उसँग काम, पैसा भए पनि तर ऊ आफूलाई भित्रभित्रै एकदमै एक्लो महसुस गर्थ्यो, एकदमै खाली महसुस गर्थ्यो। He missed knowing who his real family was. उसलाई थाहा थिएन कि उसको वास्तविक फ्यामिली को थियो। Search for identity. One day he decide to look for his family. एक दिन चाहिँ एन्टोनले आफ्नो फ्यामिलीलाई खोज्ने निर्णय गर्छ। He checked the Cleveland phone book and found the name Enid Elskin. अब एन्टोनले चाहिँ अब क्लिभल्यान्डको फोन बुक चेक गर्छ र उसले चाहिँ एउटा एनिट नाम गरेको महिलाको नाम थाहा भेट्छ त्यसमा। And she was his father sister, his aunt.
अनि त्यो महिला चाहिँ, त्यो एनिट एल्स्किन चाहिँ अब उसको बाबाको, एन्टोनको फादरको सिस्टर हो, मतलब अब उसको आन्ट हो। He called her and told her who he was and she was surprised but kind. अब त्यो एन्टोनले चाहिँ उसलाई फोन गर्छ र सोध्छ, म को हो, मेरो आइडेन्टिटी के हो भनेर सोध्छ। अनि उनी चाहिँ सरप्राइज हुन्छ। She gave him phone numbers of others family member and invited him to meet them. अब त्यो केटीले चाहिँ, त्यो वुमनले चाहिँ अब एन्टोनलाई चाहिँ अब अदर्स रिलेटिभको, अब अदर्स फ्यामिलीको फोन नम्बर दिन्छ र भेट्नुको लागि इन्भाइट गर्छ एन्टोनलाई। Meeting his family. On Thanksgiving, Anton took time off from work and went to visit them. अब thanks गिभिङको समयमा एन्टोनले चाहिँ अब आफ्नो कामबाट छुट्टी लिन्छ केही दिनको लागि र आफ्नो परिवारलाई भेट्न जान्छ। And they welcome him with love and happiness. र उनीहरूले चाहिँ अब एन्टोनलाई चाहिँ लभ र ह्याप्पिनेसको साथ अब उसलाई चाहिँ welcome गर्छ, स्वागत गर्छ एन्टोनलाई। He felt safe and accepted for the first time. अनि उसलाई चाहिँ पहिलोचोटि एकदम सुरक्षित महसुस र अब स्वीकारिएको महसुस हुन्छ for the first time. He even saw a photo of his father when he was only 19 years old. र उसले चाहिँ आफ्नो बाबाको फोटो पनि देख्छ जब उसको बाबा चाहिँ 19 इयर्सको एजको उमेरमा थिए। उसले चाहिँ त्यो फोटो देख्छ उसको बाबाको। That day gave Anton peace, joy and a feeling of belonging. अब त्यो दिनले चाहिँ एन्टोनलाई अब शान्ति दिन्छ, खुसी दिन्छ र आफ्नोपनको एउटा भाइब्स दिन्छ एन्टोनलाई आफ्नो परिवारसँग भेट्दाखेरि। Finding his mother. With the help from his uncle Spinoza and Aunt Ida, he searched for his mother, Eva Fischer. अब आफ्नो अङ्कल स्पिनोजा र आन्ट इडाको मद्दतले अब एन्टोनले चाहिँ आफ्नो मदरलाई भेट्टाउँछ। He had many things to say to her, but when he met her, he saw that she was weak, sad and quiet. अब एन्टोनसँग चाहिँ आफ्नो मदरलाई, आफ्नो आमालाई भन्ने कुराहरू निकै थियो, बट जब उसले आफ्नो आमालाई भेटे, he स द्याट उसको आमा चाहिँ एकदमै विक अनि स्याड र अब क्वाइट देख्यो राइटरले। When she knew that Anton was her son, she cried and walked away. जब एन्टोनको मदरले थाहा पाइन् कि यो एन्टोन चाहिँ मेरो छोरा हो भनेर, ऊ चाहिँ रुन थालिन् र रुमबाट बाहिर निस्किन्। She couldn't say anything. उसले चाहिँ, उनीले चाहिँ, एन्टोनको मदरले चाहिँ केही भनेन। Truth about his mother. Later Anton found out that his mother had tried to find him before, but things didn't work out. पछि एन्टोनले थाहा पायो कि उसको आमाले चाहिँ उसलाई पहिले खोज्ने ट्राई गरेको थियो, तर परिस्थिति राम्रो थिएन र अब त्यो पोसिबल भएन। She had four more children. अब उसँग चाहिँ चारवटा बच्चाहरू थियो and she suffered from poverty, mental illness and even went to prison. अब उसले चाहिँ धेरै दुःख सहनु पर्यो। अब जस्तै उसले चाहिँ के के दुःख सहनु पर्यो भने उसले चाहिँ गरिबी फेस गर्नु पर्यो, अनि मानसिक रोग फेस गर्नु पर्यो, अनि इभन ऊ चाहिँ जेल पनि गएको थियो। Her life was very harder, even harder than Anton's. उसको लाइफ चाहिँ एकदमै हार्ड थियो एन्टोन्सको भन्दा पनि।
He felt sadness and sympathy for her. एन्टोन चाहिँ एकदमै अब स्याड हुन्छ, एकदमै अब सिम्प्याथी फिल गर्छ आमाको त्यो अवस्था देखेर। A new chapter. After meeting his mother and family, Anton feel stronger inside. अब एन्टोनले आफ्नो परिवार, आफ्नो आमालाई भेटेपछि भित्रभित्रै आफूलाई चाहिँ अब एकदमै बलियो महसुस गर्छ, एकदमै स्ट्रङ महसुस गर्छ। He went back to his job. अनि ऊ आफ्नो जबमा जान्छ, But now he knew who he was. तर उसलाई अब थाहा छ ऊ को हो भनेर, उसको आइडेन्टिटीको बारेमा अब उसलाई थाहा छ, उसको ओरिजिन के हो भनेर उसलाई अब फुल्ली थाहा छ। His life story was so powerful that it became a Hollywood movie called Anton Fischer. उसको लाइफ स्टोरी चाहिँ एकदमै इन्सपाइरिङ छ। त्यसैले एउटा उसको लाइफमा, उसको बेस्ड अन लाइफमा, उसको लाइफमा चाहिँ एउटा रियल एउटा हलिउड मुभी पनि बनेको छ। त्यो मुभीको नाम चाहिँ एन्टोन फिसर हो र यो मुभीलाई हामीले युट्युबमा सर्च गरेर पनि हेर्न सक्छौँ। And today Anton lives with his wife and daughter. र आजको समयमा चाहिँ एन्टोन आफ्नो वाइफ र डटरसँग बस्छ। He stay in touch with relatives. अब ऊ चाहिँ आफ्नो परिवार र रिलेटिभसँग अब कन्ट्याक्टमा आइरहन्छ, and has family love he and has love he always wanted as a child. अब उसले अब त्यो फ्यामिलीबाट पाउने माया पनि पाउँछ, जुन उसले अब बच्चा हुँदा पाएको थिएन। सो गाइज, आजको भिडियो यति नै हो। यो मेन थिम्सहरू आफै हेर्नु होला। सो मैले यो समरी तपाईँलाई भनिसकेको छु। यदि यो तपाईँलाई यो भिडियोबाट केही हेल्प मिलेमा, केही फाइदा मिलेमा यो मेरो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। अब म छिटै अब भोलि पनि रेगुलर भिडियो हाल्नेछु। So see you in the next video.